नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छौँ सम्पूर्ण टेलिभिजनमा यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामी विशेष खालको र फरक विषयवस्तु लिएर फेरि फरक कार्यक्रमको साथमा यहाँहरूको माझमा उपस्थित भएका छौँ। तपाईँहरूलाई हामी विभिन्न सन्देशमूलक समाचारहरू, विभिन्न इन्टरटेनहरू, विभिन्न साङ्गीतिक प्रस्तुतिहरू सहित हामी देशको चिन्तन मननको विषयमा पनि यहाँहरूलाई हामी विविध खालका समाचारहरू सम्प्रेषण गर्दै आइरहेका थियौँ। यतिखेर फेरि पनि हाम्रो माझमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य, आदरणीय व्यक्तित्व, सबैको नेता, सबैले मानेका व्यक्तित्व चुडामणि ओली कमरेड आदर्श सी, यहाँसँग हामी विशेष भलाकुसारी गर्दैछौँ। स्वागत छ यहाँलाई हाम्रो सम्पूर्ण टेलिभिजनमा।
धन्यवाद।
के छ यो तपाईँलाई पहिलोपटक भेट्दै गर्दा तपाईँका विभिन्न खालका भाषणहरू, विभिन्न खालका तपाईँका मनोविचारहरूलाई हामीहरूले सुनिरहेको अवस्था है, के छ यो खासमा आदर्श सीले देशलाई कसरी हेर्न चाहन्छ र देशलाई के बनाउन चाहन्छ आदर्श सीले, व्यक्तिगत तर्फबाट भनिदिनुहोस् न।
ल, धन्यवाद छ तपाईँलाई, एकदम प्रश्न राम्रो सोध्नु भएको छ। कुरा के हो भनेदेखि यो विश्वमा जति पनि मान्छेहरू जन्मिएका छन् र यो विश्वमा चाहिँ स्रोत साधन जति छन् नि, ती जन्मिएका मान्छेहरूले स्रोत साधन प्रयोग गर्नु पाउनुपर्ने हो। त्यो खास गरेर जनताहरूले त्यो पाएका छैनन्। यहाँ जातीय मुद्दाहरू छन्, वर्गका मुद्दाहरू छन्, लिङ्गका मुद्दाहरू छन्, क्षेत्रका मुद्दाहरू छन्। तर यो कुरा सबैलाई ज्ञान छ। फेरि विशेष गरेर आज सत्तामा बस्नेहरूलाई धेरै ज्ञान छ। तापनि उनीहरूले के गर्छन् भनेदेखि आफ्नो स्वार्थको लागि जनतालाई छारो हाल्ने किसिमले नयाँ नयाँ युगको नयाँ नयाँ शोषण गर्ने तरिकाहरू ल्याएर चाहिँ थोरै मान्छेले धेरै मान्छेलाई शोषण गरिराखेका छन्। आज 95% जनताहरूलाई 5% मान्छेहरू सत्तामा बसेर विभिन्न ढङ्गले चाहिँ शोषण गरिराखेका छन्। त्यही एजेन्डालाई, त्यही मुद्दालाई अगाडि सार्छन्, तर त्यही भित्र शोषण गर्छन्। यस्तो किसिमको चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचार, यी मुद्दाहरूमा जति मान्छेहरू अन्याय परेका छन् त्यसलाई मुक्त गर्नको लागि चेतनामूलक कार्यक्रम राजनीतिक रूपले विचार दृष्टिकोणले र सङ्गठित भएर उत्पादनलाई अलिक बढाएर यी जनताका दुश्मनहरूलाई यिनीहरूको च्यान खन्नलाई चाहिँ हाम्रो अभियान छ। यो नेपाल कम्युनिस्ट पार्टीले सोचेको छ।
नेपाल कम्युनिस्ट पार्टीले पछिल्लो समयमा विभिन्न मिडियामा आइरहेको छ है, शोषकहरूलाई गाउँबाट निकाला गरेर शोषक र सामन्तीको जग्गा अहिले नेपाल कम्युनिस्ट पार्टीले एउटा खेतीयोग्य जमिनको रूपमा प्रयोग गर्दै आइरहेको छ र विभिन्न ठाउँमा त्यही जग्गालाई फेरि अब सम्बन्धित व्यक्ति या त कुनै एउटा निकायबाट फेरि बेचबिखनको प्रक्रियामा गइरहेको छ। यसमा तपाईँहरूको धारणा के छ?
दुर्भाग्य के हो भनेदेखि हामीले जनयुद्धकालमा थुप्रै चाहिँ सामन्तहरूको जग्गा कब्जा गऱ्यौँ, त्यसलाई हामीले व्यवस्थित गर्न सकेनौँ।
हजुर
किनभनेदेखि जब पार्टी चाहिँ संसदीय व्यवस्थामा लिप्त हुने बेला
हजुर
जो सरकारवाला पक्षले नै बेमानी गरिदियो र सामन्तहरूले जग्गा त छोडिदिए, तर चाहिँ विभिन्न किसिमले चाहिँ जग्गा फेरि अर्को व्यक्तिको हातमा गयो। त्यो कुरा चाहिँ विशेष गरेर नेपाल कम्युनिस्ट पार्टीका प्रचण्डले चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रचण्डले जिम्मा लिनुपर्छ। त्यो त जनताको हुनुपर्थ्यो, त्यो राष्ट्रको हुनुपर्थ्यो, त्यो चाहिँ जग्गा नहुनेहरूले प्रयोग गर्नुपर्थ्यो या संस्थागत हुनुपर्थ्यो। त्यो नभएर चाहिँ अब त्यो जसले पायो उसले चाहिँ त्यहाँ मनपरी गर्दा अलिक थोरै समस्या आयो। तापनि हामीले तपाईँले भन्न खोजेको चाहिँ हामीले धेरै छैन, एक दुई ठाउँमा जग्गा छ, त्यो हामीले संस्थागत गरेर देखाउने हाम्रो विचार हो, न्याय दिने विचार हो, त्यो अन्यथा केही पनि होइन। तर यो वर्ग सङ्घर्ष नै हो। तर वर्ग सङ्घर्ष पनि विभिन्न किसिमका हुन्छन्, सशस्त्र किसिमको चाहिँ पनि हुन्छ र निशस्त्र किसिमको पनि हुन्छ। जुन अन्याय छ त्यो अन्यायको विरुद्धमा लड्नु, जुन शोषण भइरहेको छ त्यो चाहिँ एउटा श्रमजीवी वर्गले चाहिँ जो आवाज उठाउँछ, मुद्दा उठाउँछ, आन्दोलन गर्छ, त्यो पनि एउटा वर्ग सङ्घर्ष हो। त्यसकारण हामीले हल गर्न के चाहन्छौँ भनेदेखि यो नेपाललाई या विश्वलाई जातिविहीन, वर्गविहीन र एउटा चाहिँ मान्छेलाई यो विश्वभरिका स्रोत साधनमा चाहिँ अत्यन्त चाहिँ फरक हुने किसिमले चाहिँ अन्याय गरेर लुटेर खानेबाट चाहिँ हामी अन्त गर्न चाहन्छौँ। त्यहाँ समाजवादमा पुग्न चाहन्छौँ। हामी अहिले तत्काल चाहिँ नेपालको विशेषताको चाहिँ नेपाली विशेषताको समाजवाद ल्याउन चाहन्छौँ र हामीले के हो भनेदेखि उत्पादनलाई बढाउन चाहन्छौँ, जहाँ मान्छेलाई चाहिँ शिक्षा, स्वास्थ्य, आफ्नो जनजीविकालाई चाहिँ बाँच्न, खाना लाउन, बस्नलाई चाहिँ समस्या नपरोस् भनेर हामी त्यसको पक्षमा हामी लड्न चाहन्छौँ। र दुई चारजना जसले चाहिँ हामीलाई अप्ठ्यारो पारिरहेछन् विश्वमा, दुई चारजनाले जसले चाहिँ लुटेर हामीलाई चाहिँ अनावश्यक रूपमा टर्चर गरिरहेछन्, हाम्रा छोराछोरीले पढ्न पाएका छैनन्, हाम्रा चाहिँ जनताका छोराछोरीले चाहिँ राम्रोसँग स्वास्थ्य पाएका छैनन् र खाना लाउन पाएका छैनन्। यसको लागि चाहिँ हामीले जति हुन्छ संसारमा भएका न्यूनतम चाहिँ समान तरिकाले चाहिँ हाम्रो अधिकार पाउनुपर्ने अधिकार हो, त्यो खोज्नलाई चाहिँ हामीले तयारी गर्ने हिसाबले हामीले अहिले जो तपाईँले प्रश्न उठाउनुभयो त्यसको एउटा सङ्केत हो त्यो जग्गाको पनि।
धन्यवाद। नेत्र विक्रम चन्द विप्लव सी को नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य तपाईँ है। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको पार्टी एउटा नेपाल कम्युनिस्ट पार्टीले यस्तो खालको विप्लवको झन्डा कुन कतिवटा जिल्लामा गाड्यो होला? त्यो जो सामन्तीहरूको शोषकहरूको जग्गामा कतिवटा जिल्लामा गाडेछ होला झन्डा?
नै हामीले पहिला जनयुद्धकै जगमा हामी टेकेर चाहिँ यहाँसम्म आएछौँ। हामीले त पुरै चाहिँ ठाउँमा लगभग लगभग तराईका धेरै जति ठाउँमा हामीले गाड्यौँ र पछि चाहिँ त्यो हाम्रो पार्टी चाहिँ अलग हुनुपर्ने स्थिति परिस्थिति, पार्टी पुनर्गठन गर्ने परिस्थिति आइसकेपछि अर्को पक्षले बेचेर खायो, मैले भने नि त। अहिले पनि त्यो सार्वजनिक जग्गाहरू, राष्ट्रको सम्पत्ति अहिले जो हिनमिन भइरहेछ त्यो हामीले व्यवस्थित तरिकाले चाहिँ जनतालाई उपयोग हुने किसिमले चाहिँ हामीले सोचेका छौँ। गाड्न त हामी अहिले चाहिँ मलाई यति ठाउँमा भन्ने त मलाई थाहा छैन, तराईको प्रायः जसो ठाउँ पहाडी इलाकामा पनि हो, तर हामीले पछिल्लो चरणमा चाहिँ यसलाई रोक्नुपर्छ। यसलाई व्यक्तिले खाना हुँदैन, जसको पावर जसको शक्ति उसले चाहिँ आफ्नो नाममा लिएर चाहिँ उपभोग गर्न पाइँदैन भन्ने हाम्रो आवाज छ। हाम्रो यकिन भन्ने चाहिँ त्यस्तो पर्दैन।
नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य चुडामणि ओलीको जन्मभूमि रोल्पा। समग्रमा लुम्बिनी प्रदेशलाई तपाईँले कुन दृष्टिले हेर्न चाहनुहुन्छ र के बनाउन चाहनुहुन्छ लुम्बिनी प्रदेशलाई? समग्र नेपाल मात्र नभएर तपाईँको जन्मथलो रोल्पा र एउटा प्रादेशिक राजधानी लुम्बिनी नामाकरण गरिएको हुँदा तपाईँले यसलाई के दृष्टिले हेर्न चाहनुहुन्छ, कस्तो देख्न चाहनुहुन्छ?
ए ठिकै भन्नुभयो, ठिक छ, तपाईँले ठिकै भन्नुभयो। हाम्रो दृष्टिकोणको विचारको हिसाबले, हाम्रो एउटा कर्तव्यको हिसाबले संसारका दुखी पीडित मान्छेहरूलाई हामीले समान किसिमले हेर्ने हो। त्यसमा पनि हामीले नेपाली भूमिमा चाहिँ आन्दोलन गर्दैछौँ, नेपालका जनताहरू मुक्त हुनुपर्छ भन्ने हामी चाहन्छौँ र विश्वभरिका मान्छेहरू मुक्त हुनुपर्छ भन्ने हामीलाई चाहन्छ। तापनि तपाईँको प्रश्न अनुसार हामी लुम्बिनीमा यहाँ विभिन्न जात जातिहरू, यहाँ चाहिँ विभिन्न चाहिँ भूगोलहरू, क्षेत्रहरू छ र यहाँका स्रोत साधनहरूलाई हामी केन्द्रित गरेर लुम्बिनी प्रदेशका जनताहरूलाई हामीले उनीहरूको शिक्षा स्वास्थ्यमा, उनीहरूको चाहिँ आफ्नो जीविकोपार्जनमा, उनीहरूको चाहिँ हरेक दैनिक चाहिँ जो समस्याहरू आउँछन् त्यो समस्या हल गर्नुपर्छ भन्ने हामीले त्यो लक्ष्य बोकेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो हामीले अभ्यास गर्नुपर्छ, त्यो अभ्यास गर्नुपर्छ र यसलाई चाहिँ सत्ता परिवर्तन नगरेर सम्भव छैन फेरि। र सत्ता परिवर्तन गर्नलाई सबै जनताहरूलाई एक मतका साथ चाहिँ हामीले समाजवादमा जाने सबै पार्टीलाई, सबै चाहिँ व्यक्तिहरूलाई, सबै जनताहरूलाई चाहिँ हामीले प्रेरित गर्नुपर्छ। यहाँबाट मात्रै हाम्रो चाहिँ मुक्ति हुन्छ। नत्र भनेदेखि हेर्नुहोस्, तपाईँले भनेअनुसारको चाहिँ हाम्रो चाहना त हुन्छ जनताको, सङ्घर्ष नगरेर चाहिँ कम सम्भावना छ। जस्तै तपाईँको रोल्पामै तपाईँ जुङ्गारमा जन्मिया भन्नुभयो, त्यहाँको खानीहरू सबै चाहिँ व्यक्तिहरूले दर्ता गरिसके, लिइसके, तर त्यहाँको एउटा गरिब मान्छे चाहिँ पढ्नै नपाएर, गरिब मान्छेको छोरा पढ्नै नपाएर छटपटाइरहेको छ, खानै नपाएर।
अनि बिरामी भएको बेला चाहिँ औषधि उपचारै गर्न पाएको छैन। तर हाम्रो अधिकार त के हो भनेदेखि त्यहाँका जनताको जस्तै तपाईँ जन्मेकै ठाउँका जनताको अधिकार त के होला भने त्यहाँको स्रोत साधन, त्यहाँको जनताको अधिकारको कुरा होला नि त। त्यसो भए विश्वभरि जति स्रोत साधन छ, मान्छेले खोला नाला सम्पत्ति, राष्ट्रका सम्पत्तिहरू, विश्वका सम्पत्तिहरू पहिले एकदम दलालहरूले, अलिकति चलाक मान्छेहरूले, अलि उच्च ओहदाका मानिनेहरूले, धनी मानिहरूले दर्ता गराइसकेका हुन्छन्, सत्तामा चाहिँ पाइला टेकिसकेका मान्छेहरूले, र तल जनताहरू एकदम ठुलो चाहिँ चपेटामा हुन्छन्। त्यो यहाँ लुम्बिनी प्रदेशमा पनि नभएको होइन र नदी नाला खानी यहाँ पनि कब्जा भइसकेका छन् र दर्ता गरेर कैयौँ चाहिँ कमिसन खाएर बिक्री भइरहेछ। र त्यो कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। हामी कमजोर होइन, हामी चाहिँ गरिब छैनौँ र यसको अन्त्य गर्ने व्यवस्था ल्याउनु पर्यो र लुम्बिनीलाई चाहिँ एकदम सुन्दर बनाउनु पर्यो, देशैलाई सुन्दर बनाउनु पर्यो, विश्वका मान्छेहरूले चाहिँ दुःख नपाउन् त्यहाँ पनि हामीले सोच्नुपर्छ। यो हाम्रो मान्यता हो, हाम्रो पार्टीकै विचार, सिद्धान्त, योजना नै त्यो हो, दृष्टिकोण नै, लक्ष्य नै त्यो हो, समाजवादमा पुग्ने, त्यसको शोषणको अन्त्य गर्ने, यो चाहिँ हाम्रो उद्देश्य।
धन्यवाद। तपाईँ हिजोको दिनमा भूमिगत जीवन बिताइरहँदा एउटा युद्धकालीन अवस्थालाई पार गर्दै यहाँसम्म आउँदा है तपाईँका कैयौँ सहकर्मीहरू कतिपय शहीद हुनुभएको छ, कतिपय घाइते हुनुहुन्छ, हो, कतिपय बेपत्ता हुनुहुन्छ, उहाँहरूलाई तपाईँले कसरी सम्झन चाहनुहुन्छ?
यो कुरा कस्तो छ भने यो विचारसँग, सिद्धान्तसँग र जनताको मुक्तिसँग जोडिएको हुनाले जति शहीद हुनुभयो उहाँ सम्मानित हुनुभएको छ। घाइते, अपाङ्ग र होल टाइमर पार्ट टाइमर भन्छौँ हामी, र जनताहरूले जति हाम्रो त्यत्रो 34,000 सेना पाल्यो उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। र मेरै भाइ कान्छो खगेन्द्र प्रकाश ओली पनि कपुरकोटमा शहीद भएका हुन् र त्यो लगायत चाहिँ भाइ लगायत 17,000 मान्छेको जो रगत छ त्यो रगत चाहिँ युगौँ युगसम्म चाहिँ इतिहासले चाहिँ भरिभराउ हुनेछ र कोही पनि निराश नहुन हामी अनुरोध गर्दछौँ। यो त किनभनेदेखि मानव सभ्यताको विकास क्रममा हुने वर्ग सङ्घर्ष र लडाइँ सङ्घर्षका साथ चाहिँ अगाडि जाने हो। यो हामीले उद्देश्य जो थियो संसदीय व्यवस्था र राजतन्त्रलाई हटाउने भनेका थियौँ, हामीले राजतन्त्रलाई हटाउन सफल भयौँ। तर चाहिँ विभिन्न कारणवश समस्याका बावजुद चाहिँ हामीले यो व्यवस्था हटाउन सकेनौँ। यो व्यवस्थालाई पनि हामीले यो शहीदले देखाएको बाटो, घाइते अपाङ्ग र यो जनताहरूको खुन पसिना र हाम्रो त्यो जनताले गरेको सेवामा टेकेर हामीले त्यो व्यवस्था पनि फालेर जनताको व्यवस्था ल्याउने अथवा समाजवाद ल्याउनेतिर हाम्रो उच्च मनोबलका साथ चाहिँ हामी अगाडि बढिरहेछौँ।
तपाईँहरू है, तपाईँहरूमा मतलब समग्र नेपाल कम्युनिस्ट पार्टी संसदीय व्यवस्थाप्रति है किन ऊ छैन, सन्तुष्ट छैन? जनता जान्न चाहन्छ। अब विप्लव नेतृत्वको नेकपाले संसदीय व्यवस्था फाल्नुपर्छ, प्रत्यक्ष निर्वाचन प्रणालीबाट देश चल्नुपर्छ भन्ने छ हो। तर खासमा संसदीय व्यवस्था के हो जनतालाई बुझाइदिनुहोस् एकचोटि।
यो संसदीय व्यवस्था भनेको आज यो त धेरै 2-2.5 वर्ष पहिले चाहिँ चलेको व्यवस्था हो, यो अहिले आन्दोलनबाट आएको व्यवस्था होइन। यो व्यवस्था त के हो भने 46 सालमा जनताले आन्दोलन गरिसकेपछि राजतन्त्रात्मक संसदीय व्यवस्था अँगालेको मात्रै र अहिले आएर चाहिँ संसदीय व्यवस्था दलाल पुँजीवादी संसदीय व्यवस्था जो छ यसले त दलाली गर्ने भयो। यसले चाहिँ आफ्नै चाहिँ बुद्धिले, आफ्नै चाहिँ खुट्टाले, आफ्नै चाहिँ व्यवस्थापन चाहिँ नेपालमा यसले व्यवस्थापन, जनताको व्यवस्थापन गर्न सकेन यो सरकार। त्यसो भएको हुनाले यो व्यवस्था स्वयं दलाली व्यवस्था भएको हुनाले यो राष्ट्रघाती छ, यो जनघाती छ र यो भ्रष्टाचारी छ र यो जनताको जनविरोधी चाहिँ व्यवस्था भएको हुनाले यो व्यवस्था हामीलाई मन पर्दैन। जस्तै उदाहरणको लागि राष्ट्रघातका कुरा गर्नुहुन्छ भनेदेखि गण्डक, कोशी, अप्पर कर्णाली, महाकाली, अरुण तेस्रो, अनि त्यसपछि गएर लास्टमा आएर त यो बिप्पा, अनि लास्टमा आएर चाहिँ एमसिसी समेत आज एमसीसी पास गरिसकेपछि एसपीपी भनेको जनताले के बुझ्नुपर्छ भनेपछि त्यो प्रोजेक्टलाई अमेरिकाले आफ्नै सेनाद्वारा सुरक्षा गरी पाऊँ, मेरो सेना ल्याउन पाऊँ अमेरिकन सेना भनेर प्रस्ताव आएको झन्डै दिइसकेका थियो, तर दिन्छन्। त्यो हाम्रो यत्रो राष्ट्रघात 1000 वर्षको चाहिँ योजना प्रोजेक्ट चलाउनलाई जसरी चाहिँ अमेरिकाले सोच्यो नेपालमा, यो दुर्भाग्य हो। जस्तै तपाईँको नेपालको कानुनै नमान्ने भएपछि हामीलाई सहयोग किन चाहियो र हामीले विदेशीबाट चाहिँ सहयोग लिनुपर्छ र दिनु पनि पर्छ। त्यो राष्ट्रको लागि हित हुनुपर्छ, त्यो जनताको लागि हित हुनुपर्छ र जनता र राष्ट्रको लागि घाटा छ, त्यो चाहिँ दुर्भाग्य छ भनेदेखि हामीले कुनै पनि हालतमा हाम्रो देशको कानुन नमान्ने, आज बन्ने कानुन या भोलि बन्ने कानुनलाई हामी मान्ने छैनौँ भनेर जसरी उनले चाहिँ घोषित रूपमा चाहिँ यहाँको सरकारलाई चाहिँ घुँडा टेकाए या चाहिँ यहाँको सरकारले दलाली गर्यो, त्यो कारणले पनि यो व्यवस्था चाहिँ जनताको लागि उपयुक्त हुँदैन, देशको लागि उपयुक्त हुँदैन। यो चाहिँ हामीले यो मान्न पनि हुँदैन। यो छर्लङ्गै आँखाले देखेदेखि अहिले चाहिँ भ्रष्टाचारले चाहिँ व्याप्त चाहिँ छ यो नेपाल, भ्रष्टाचारमा चाहिँ नाङ्गै आँखाले देख्न सक्ने किसिमको छ। तपाईँ कुनै पनि कार्यालयमा जानुहोस्, तपाईँ कुनै पनि क्षेत्रमा जानुहोस्, या तपाईँ कुनै पनि काम गर्न थाल्नुहोस्, या मिडियाकर्मीले पनि तपाईँहरूले चाहिँ गुलामी नगरेमा हुँदैन। यस्तो व्यवस्था हामीले कसरी मान्न सक्छौँ? र हामीले एउटा चौथो अङ्ग मिडियालाई, सञ्चारलाई जो हामी मान्छौँ त्यसको पनि संरक्षण गर्न सकेका छैन भने जनताको त के गर्न सक्छ? त्यसो भएको हुनाले अहिले तपाईँलाई अर्को उदाहरण मैले दिन्छु। हामीले हिजो भैँसी गाई भैँसी पालेर श्रम गरेर हाम्रो बाजे बाउहरूले हाम्रा छोराछोरीहरूलाई चाहिँ हामीले एउटा आन्दोलनमा चाहिँ हामी त्यति पढ्न पाएनौँ, तर PhD pass गर्नुभयो घरै चाहिँ गाई भैँसी पालेर। अहिले के हो भन्नुहुन्छ भने यो व्यवस्थामा त के भइदियो भने 12 क्लासमाथि हाम्रा छोराछोरीले पढ्नै नपाउने भयो, गरिबीले छायो र त्यो चाहिँ विदेश जानुपर्ने भयो, ढोका खोलिदियो र यहाँ चाहिँ रोजगारको चाहिँ कुनै चाहिँ त्यसको कुनै वास्ता छैन, त्यसको व्यवस्थापन छैन। त्यसो भएको हुनाले हामी त कस्ता हुने भयो भन्नुहुन्छ भने पुरै विदेशीहरूका गुलामी जस्तो बाहेक हाम्रा अनबोध बालबालिकाहरूलाई चाहिँ हामीले त्यसरी पठाएर देशमा एउटा जनशक्ति, एउटा चाहिँ के भन्छ बौद्धिक सम्पत्ति हामीले चाहिँ प्रयोग गर्नै नपाउने भएर हामीले चाहिँ यो व्यवस्थाले हामीले कुनै पनि राजनीतिक रूपले, साङ्गठनिक रूपले, आर्थिक रूपले, संस्कारको रूपले अथवा तपाईँको चाहिँ हरेक दृष्टिकोणले मानव परिचालन अथवा मानव व्यवस्थापन, मान्छेको व्यवस्थापन गर्ने कुनै पनि एक छेउ पनि एउटा विषय पनि चाहिँ यो व्यवस्थाले क्लियर नगरेको हुनाले यो व्यवस्था हामीले खारिज गर्नुपर्छ, फाल्नुपर्छ, समाजवाद ल्याउनुपर्छ, जनताका इच्छा चाहना अनुसार चाहिँ आफ्नै देशमा बस्न पाउनुपर्छ। विश्वभरि जाने भए पनि विश्व व्यवस्थापन चाहिँ गर्न सक्ने क्षमता मानवले राख्नुपर्छ। यो वैज्ञानिक रूपमा हामीले यति सोच्न सकेनौँ भने, यति सचेत जनतालाई गराउन सकेनौँ भने हामीलाई चाहिँ दुर्भाग्य हुन्छ। तपाईँहरूको मिडियाबाट चाहिँ के गर्नुपर्छ भनेदेखि जनतालाई चेतनामूलक कार्यक्रम ल्याउनुपर्छ र अगाडि सङ्घर्षमय हिसाबले चाहिँ जनताको मुक्ति हुने उद्देश्य राखेर चाहिँ प्रचार गर्नुपर्छ। यो हाम्रो अनुरोध।
अब हामी आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी चुडामणि ओली, नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य चुडामणि ओली कमरेड सँग छौँ। यतिखेर हामी यहाँहरूको माझमा प्रत्यक्ष कुरा गरिरहेका छौँ। आदर्श सीसँग हामी प्रत्यक्ष कुरा गरिरहेका छौँ। कृपया जस्तो लाग्छ जे लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अझै पनि निरन्तर संवादमा छौँ। कमरेड आदर्शजी, जस्तै 2074मा विप्लव चुनावको भण्डाफोरमा थियो हो, 79मा त्यस्तै थियो। 84को मिसन के छ? जस्तै अन्य पार्टीहरूले, अन्य दलहरूले मिसन 84 भने जस्तै नेपाल कम्युनिस्ट पार्टीको मिसन 84को योजना के छ? जनतालाई प्रश्न पारिदिनुहोस्।
यो मुख्य कुरा के हुन्छ भन्नुहुन्छ भनेपछि बन्दुकले अड्याएको सत्ता बन्दुकले ढाल्नुपर्छ एउटा मान्यता छ। विश्वमा पनि ठुला ठुला भूगोल ओर्लेका रुस, चिन जस्ता रुसले विद्रोह गर्यो, समाजवाद ल्यायो। चाइनाले चाहिँ दीर्घकालीन चाहिँ एकदम किसानको आन्दोलन चलाएर चाहिँ त्यहाँ चाहिँ समाजवाद, नयाँ जनवाद हुँदै समाजवादमा पुग्यो। तर 19औँ र 20औँ शताब्दीको राजनीतिभन्दा अहिले यता आउँदा 21औँ शताब्दीमा धेरै फरक छ।
र यो अहिलेको युग र अहिलेको समाजलाई अहिलेको विशेषतामा चाहिँ हामीले टेकेर चाहिँ आन्दोलनहरू लिनुपर्छ अगाडि र सत्ता परिवर्तनका चाहिँ लक्ष्यहरू राख्नुपर्छ। र हामीले चुनावमा भाग पनि लियौँ र हामीले के पनि गऱ्यौँ भनेदेखि बहिष्कार पनि गऱ्यौँ, लडाइँ पनि लड्यौँ र हरेक चिजहरू गर्दै आयौँ। अहिले हामीले के सोचेका छौँ भनेदेखि नेपालको हकमा हामीले पहिलो कुरा कम्युनिस्टहरू एक भएर जाने अथवा काङ्ग्रेसले पनि चाहिँ समाजवाद भन्छ त्यो समाजवादसम्म पुग्ने र अहिले राष्ट्रघात भइराखेको बेला, वैदेशिक हस्तक्षेप भइराखेको बेला हामी चाहिँ केन्द्रित भएर चाहिँ राष्ट्रलाई बचाउने र हामीले अहिले के गर्ने भनेदेखि समाजवादतिर जाने भनेर हामीले एउटा दुई तिनवटा कुरा चाहिँ हामीले ल्याएको छौँ।
समग्रमा प्रचण्डसँगको अब हजुर
जस्तै मैले भन्दैछु, मैले त्यो के भन्दैछु भने चाहिँ हामीले कम्युनिस्टहरूसँग पनि समाजवादी मोर्चा भनेर चाहिँ गठन गऱ्यौँ। समाजवादी प्रश्न उठाउँछन् मान्छेले, समाजवादी मोर्चा भनेको के हो, प्रचण्डसँग मिसिए मान्छे सिद्धिए भन्ने जो हुन्छ नि त्यो कुरा चाहिँ गलत कुरा हो। हामीले के भन्न चाहन्छौँ भनेदेखि मोर्चा सैद्धान्तिक रूपले मोर्चा कसरी गठन हुन्छ यो जनतालाई बुझाउनुपर्छ। एउटै उद्देश्य राखेको राजनीतिक दलहरूसँग अथवा राजनीतिक पार्टीसँग सहकार्य सहमत भयो भने मोर्चा गठन गर्ने भन्ने सिद्धान्तका आधारमा हामीले के गर्यौँ भनेदेखि प्रचण्ड अथवा उपेन्द्र यादव अहिले हुनुहुन्न, अर्को अहिले अनि माधव नेपालको पार्टीसँग हामीले के गर्यौँ भनेदेखि उहाँहरूले पनि समाजवाद मान्छौँ भन्नुभयो, हामीले पनि मान्छौँ भन्यौँ। एउटै उद्देश्य के भयो भनेदेखि समाजवाद मान्ने भयो र उहाँहरू राष्ट्रघात गर्नुभएको छ, जनघात गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ, त्यो कुरा सच्याएर सार्वजनिक गरेर डकुमेन्टेड गरेर यदि आउनुहुन्छ भनेदेखि हाम्रा पनि समस्याहरू केही छन् भनेदेखि जनताले पार्टीले उठाइदिएपछि हामीले पनि सच्याएर त्यहाँ चाहिँ हामी जानुपर्छ अगाडि। यो मोर्चामा अभ्यास गर्दै गएर पार्टी एकता पनि गर्नुपर्छ। यदि चाहिँ जनताको मुक्तिको लागि छैन, जनताको मुक्तिको लक्ष्यतिर छैन भनेदेखि त्यो कुनै पार्टीको एकता गर्न जरुरी छैन। तर जनताले के भन्छ भनेदेखि सत्य कुरा भन्छ जनताले, पार्टी एकता गर, मजबुत हौ, जनताको मुक्ति ल्याऊ, हाम्रो शासन सत्तामा शोषण रहित समाज बनाऊ भन्छ जनताले। त्यो उद्देश्य हो भने पार्टी एकता गर्नुपर्छ। उहाँहरूसँग मात्रै होइन, प्रचण्डसँग मात्रै होइन, एमालेसँग, अरू सबै कम्युनिस्टसँग उस्तै पऱ्यो भनेपछि काङ्ग्रेससँग पनि एकजुट भएर यदि जनताको चाहिँ समाजवाद, जनताको दिनहरू, जनतालाई मुक्त पार्ने किसिमले चाहिँ जाने हो भने हामी पार्टी एकता गर्न जरुरी हुन्छ। त्यो विचार र सिद्धान्त हो। पार्टी एकता भने के हो भने फेरि विचार र सिद्धान्त अनुसार हुन्छ। विचार र सिद्धान्त मिल्यो भने पार्टी एकता हुन्छ। एउटै उद्देश्य मिलेका पार्टीहरूसँग मोर्चा हुन्छ। र कार्यगत एकता के हुन्छ भने दुई तिनवटा कुरा छन् क्या। कार्यगत एकता भने के हो भने देशमा कुनै चाहिँ ठुलो एउटा मुद्दा उठ्यो भने त्यसलाई हल गर्नलाई केही क्षणिक रूपमा सबै दल सबै मान्छेहरूलाई मिलाएर त्यो हल गर्ने र आफ्नो आफ्नो ठाउँमा आउने हुन्छ। दुई तिनवटा कुरा भने मैले, एउटा पार्टी एकताको कुरा, अर्को मोर्चाको कुरा, समाजवादी मोर्चाको कुरा अथवा मोर्चाको कुरा, यता चाहिँ कार्यगत एकताको कुरा। यसरी जनतालाई चाहिँ बुझाउनु पर्छ। यिनी तिन चारवटा दुई तिनवटा कुरा छन्। यो हो भनेपछि त्यसकै आधारमा हामीले के गरेका छौँ भनेदेखि समाजवादी मोर्चा पनि बनाएका छौँ। समाजवादी मोर्चाले पहरोसम्म गएर सफलता हासिल गर्न सक्छ, पार्टी एकतासम्म जान सक्छ। बिचमा कुरा मिलेन भने त्यो फेरि टुक्रिन्छ, त्यो नहुन पनि सक्छ। अनावश्यक पार्टी एकता गर्ने नाममा अनावश्यक पार्टी एकता पनि गर्न हुन्न।
समग्रमा यदि जनताले चाह्यो र जनताले माग्यो, तपाईँहरू त अहिले जनतामा हुनुहुन्छ होइन, तपाईँहरू त अहिले जनतामाझ हुनुहुन्छ। यदि जनताले माग्यो र जनताले चाह्यो भने तपाईँहरू कुनै पनि पार्टीसँग पार्टी एकता गर्न तयार हुनुहुन्छ।
त्यो विचार र सिद्धान्त मिल्यो भने तयार छ, र विचार र सिद्धान्त मिलेन भने त्यहाँ मिल्दैन। जस्तै मैले अगाडि कुरा एउटा छुट्याएँ, तपाईँको समाजवादी मोर्चाको मात्रै कुरा गरेँ मैले, त्यहाँ चाहिँ हामीले त्यति मात्र होइन, हामीले जनमत सङ्ग्रहमा जाने सबै दलहरूले, सबै व्यक्तिहरूले, देशका देशवासीहरूले यो व्यवस्था ठिक कि समाजवाद ठिक भनेर जाने चाहिँ त्यस्तो चाहना राख्नुभयो, सबैले मान्नुभयो भने त्यहाँ पनि जान तयार छ। र अर्को कुरा भन्नुहोस्, तपाईँले 84को कुरा गर्नुभयो, मैले अगाडि चाहिँ त्यो प्रश्न चाहिँ 84मा हामीले के सोचेका छौँ भनेदेखि समाजवादी मोर्चाको एउटा पहल भयो, अर्को कुरा जनमत सङ्ग्रह पनि उहाँहरूले मान्नु भएन, यो देशका अलि हर्ताकर्ता अलि ठुला पार्टी भन्न त्यो पनि मिलेन भने हामी 84मा चुनावमा जाने सोचेका छौँ।
84मा चुनावमा जाँदा के भरम पर्न भएन भनेदेखि संसदीय व्यवस्था मान्न जाने भन्न भएन। हामी त्यहाँ चाहिँ कसरी जाने भन्नुहुन्छ भनेदेखि यो संसदीय व्यवस्था बदल र दलालहरूको विरुद्धमा संविधान लेख, अनि त्यसपछि भ्रष्टाचारको विरुद्धमा संविधान लेख, राष्ट्रघातको विरुद्धमा संविधान लेख र कसको पक्षमा संविधान लेख भने गरिब जनता, मजदुर, राष्ट्रिय पुँजीपति, यहाँका कर्मचारी, पुलिस, आर्मी र असल नागरिक यहाँका 95 अथवा 99% चाहिँ जनताहरूको पक्षमा संविधान लेख, जहाँ कि यहाँका युवाहरूले यही देशमा रोजगार पाउन् र हाम्रो घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र हाम्रो देश एकदम हाँसिलो होस्, खुसी होस्, सबैले काम गरेर खाना पाउन्। यो यतातिर लैजानको लागि चाहिँ हामीले गर्ने चाहिँ प्रयास यो हो। हाम्रो चुनावमा जानको सार तत्त्व त्यो हो र त्यहाँ चाहिँ त्यही संसदीय व्यवस्थामा चाहिँ आएर त्यतै त्यतै गएर त्यही भ्रष्टाचार गर्ने, त्यही राष्ट्रघात गर्ने, त्यही चाहिँ बेरोजगारी सिर्जना गर्ने, त्यही देश कङ्गाल गराउने, त्यही अरू देशको चाहिँ उसमा पाउमा परेर आफ्नै आमालाई सिद्ध्याइदिने, आफ्नै माटो बेच्न जाने होइन।
धन्यवाद। हामी निरन्तर अन्तर संवादमा छौँ। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। महानुभावहरू, यतिखेर हाम्रो माझमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य, आदरणीय नेता, आदरणीय व्यक्तित्व आदर्श सी कमरेड चुडामणि ओली। हामी निरन्तर अन्तरसंवादमा छौँ र हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। आदर्शजी,
हजुर,
तपाईँ नेपाल कम्युनिस्ट पार्टी निकटको एउटा होनहार नेता है।
उनीहरू के
तपाईँले हिजोको दिनमा जनयुद्धकालको भूमिगत जिन्दगीदेखि लिएर अहिलेसम्म कम्युनिस्ट आन्दोलनमा तपाईँको जीवन समर्पित गरिराख्नु भएको छ र गर्दै आउनुभएको पनि छ। समग्रमा जनतालाई भनिदिनुहोस्, नेपाल कम्युनिस्ट पार्टी के हो? नेपाल कम्युनिस्ट पार्टीको उद्देश्य के हो? नेपाल कम्युनिस्ट पार्टीले चाहेको के हो? नेपाल कम्युनिस्ट पार्टी जनताको या कम्युनिस्टको मात्रै हो? यो कुरा प्रश्न पार्छ।
हाम्रो कम्युनिस्ट पार्टीको मुख्य लक्ष्य समाजवादमा जाने हो, साम्यवादमा जाने हो। हामीले हाम्रो पार्टी कोही पार्टी विशेष आदि इत्यादिको पार्टी होइन। हाम्रो पार्टी टोटलमा चाहिँ पुरा सबैको विश्वमा जन्मिया मान्छेहरूलाई न्याय दिने पार्टी हो, जहाँ कि जातिविहीन, वर्गविहीन र क्षेत्रविहीन सबैलाई समान तरिकाले चाहिँ यो संसार चलाउने र उनी अन्यायमा नपरुन् जनताहरू र दलालहरू र भ्रष्टहरू जो जनताका दुश्मनहरू 2-4% जो हुन्छन् उनीहरूलाई चाहिँ एउटा उसमा राखेर, एउटा नियन्त्रणमा राखेर आम जनताहरूलाई चाहिँ मुक्ति दिने पार्टीको एउटा मुख्य लक्ष्य हो, उद्देश्य हो हाम्रो, अन्यथा अरू केही पनि होइन। यहाँ हामीले ल्याएर हाम्रै पार्टीको मान्छेलाई चाहिँ सुविधा दिने हिसाबको होइन। आज चाहिँ हामीसँग लड्दै गरेका काङ्ग्रेसहरू अथवा अरू कुनै पक्ष होला अथवा अरू कुनै होला, तर समाजवाद आयो भने त उनीहरूले पनि त आफ्नो हिस्सा त पाउँछन्, आफूले पाउने चाहिँ फेसिलिटी त पाउँछन् नि। हामी लडेका धेरै पाउने, उनीहरूले कम पाउने त हुँदैन नि। यो त के हो भने नीति नियम समाजवादमा साम्यवादमा गयो भनेदेखि समाजवादकै कुरा गर्नुहोस् न। समाजवादमा गइसकेपछि त उसले आफ्नो विश्वमा भएका स्रोत साधनको अधिकार त उसले प्रयोग गर्न पाउने भयो नि। त्यो चाहिँ त्यो उद्देश्यका साथ हामी अगाडि गएका छौँ। यहाँ चाहिँ हामीले अलिकति मैले तपाईँलाई भन्न पनि भुलेँ, हाम्रो के पनि प्रचार गरिदिनु पर्ला यो मिडिया मार्फत भने हामीले सी जातिको चाहिँ हामीले नौ महाधिवेशनमा पास गरेका छौँ। यहाँ के हो विश्वमा कस्तो भइदियो भन्नुहुन्छ भने जात जाति संस्कार संस्कृति अन्याय अत्याचार भइसकेपछि हामीले धेरै कुरा सोचेर के गरेका छौँ, विश्व मानव जाति एउटै, विश्व मानव जाति एउटै गराइसकेपछि हामीले सी जातिको संस्कार ल्याएका छौँ। सी जातिको संस्कारमा पनि धेरै संस्कारहरू छन्, पुराना संस्कारहरू छन्, त्यसलाई पनि मेटेर हामीले तुरुन्तै मेटेर त हुँदैन। तर जुन वैज्ञानिक हुन्छ अथवा यही सी संस्कार पनि लागू नहुने एउटै मानव जाति बनाउने हो भने सबै मिलेर के गराउने त त्यो भन्नुपर्छ। हाम्रो पार्टीको मात्रै होइन नि। त्यसो भएको हुनाले जातीय विभेद अत्याधिक अत्याचार भइसकेपछि हामीले जातीय रूपले हल गर्नलाई पनि हामीले संस्कारको रूपमा हल गर्नलाई पनि हामीले सी जाति ल्यायौँ। यहाँ जस्तै गोरा जातिको काला जातिको फाइट छ, यहाँ चाहिँ खस अनि चाहिँ क्षेत्री, बाहुन, जनजाति, आदिवासी, अनि त्यसपछि मुस्लिम, थारू पुरै चाहिँ यहाँ जुदाएर हाम्रो चाहिँ मिलेर बसेका जनजाति जात जातिहरूलाई मिलेर बसेका जातिहरूलाई फटाउँदैछन्। जन अराजकता मचेको छ। एउटा त राज्य व्यवस्थाले चाहिँ जात जातलाई चाहिँ समस्या बनाउँदै आएको हो र त्यसलाई चाहिँ वर्ग सङ्घर्षबाट हामीले चाहिँ कम्युनिस्ट शासन व्यवस्थामै त्यसको न्याय हामीले देखेका छौँ। कसरी देखेका छौँ भनेदेखि कानुन त्यस्तो बन्छ, त्यहाँ कसैलाई जातको हिसाबले, लिङ्गको हिसाबले, क्षेत्रको हिसाबले, त्यहाँ चाहिँ वर्गको हिसाबले त्यहाँ अन्याय हुँदैन, त्यस्तो व्यवस्था ल्याउन चाह्यो। यो सन्देश चाहिँ जनतालाई हामी सम्प्रेषण गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। हाम्रो अनुरोध पनि छ, हाम्रो लक्ष्य पनि त्यो हो।
धन्यवाद। हामी कार्यक्रमको अन्तिम सेगमेन्टमा छौँ। तपाईँलाई अन्तिम प्रश्न है। यतिखेर हामी रोल्पा जिल्लामा जन्मिएका, गङ्गादेव गाउँपालिकामा जन्मिनुभएका, विगत धेरै पहिलेदेखि कम्युनिस्ट आन्दोलनमा भूमिगत हुँदै जनयुद्धमा धेरै सङ्घर्ष गर्दै अहिले पछिल्लो समयमा यो नेपाल कम्युनिस्ट पार्टी निकट एउटा आन्दोलनमा एउटा समाजसँगै बसेर होइन, समुदायबाटै राजनीति गर्नको लागि एकदमै लागि पर्नुभएका आदरणीय व्यक्तित्वसँग छौँ हामी। आदर्श सी, सीको अर्थ यहाँहरूले सुनिसक्नु भएको छ महानुभावहरू। तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टी अहिले बाहिरिएको झन्डै झन्डै 12-13 वर्ष भयो होइन? 12-13 वर्ष यो तपाईँहरूको पार्टी कसरी चलाइराख्नु भएको छ? आय स्रोत के छ?
हाम्रो मुख्य
यति यो कार्यक्रमको अन्तिम तपाईँहरूलाई एउटा क्वेसन हो।
ल धन्यवाद छ तपाईँलाई, त्यो ठिकै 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 कुरा गर्नुहुन्छ।
समग्रमा सारांशमा तपाईँहरूको पार्टी विगत 12-13 वर्षदेखि अहिलेसम्म कसरी चलिराखेको छ, यसको आय स्रोत के छ?
हामीले कार्यालय सञ्चालन गर्नलाई त हामीले लेबीकै व्यवस्था हुन्छ।
हजुर
हाम्रो लेबी चाहिँ सबै कार्यकर्ताबाट अनिवार्य रूपले अनुशासित रूपले केन्द्रीय कार्यालयमै जाने गरी हामीले सामान्य पार्टी सदस्यबाट पनि हामी त्यो एउटा सङ्कलन गरेर हामी कार्यालय चलाउँछौँ।
हजुर,
अर्को कुरा चाहिँ हामीले अहिले केही हल कसरी गरेका छौँ भनेदेखि हामीले उत्पादनमा चाहिँ जोडिएका छौँ। हाम्रो 200 चाहिँ गाई एउटै ठाउँमा छ, उसमा हाम्रो कपिलवस्तुमा छ 200 गाई छ हाम्रो, तत्कालै हाम्रो 200 गाई छ।
कुन ठाउँमा छ? 200वटा गाई,
हामीले त्यहाँ चाहिँ गरेका छौँ। अर्को कुरा हामीले अब दही दुध मल सबै कुराहरू छ नि त्यहाँ चाहिँ गाई फार्म छ हाम्रो।
गाईबाट उत्पादित दही दुधहरू बेचेर फार्म, गाई फार्म छ समग्र
र अर्को एक ठाउँमा मात्रै हामीले धेरै ठाउँमा त्यस्तो गर्नु खोजेका छौँ। अनि अर्को हाम्रो चाहिँ अब हाम्रो 300-400 बिघा चाहिँ अब हामीले धान खेती लगायौँ यो वर्ष। पहिले चाहिँ हामीले त्यति भएका थिएनौँ।
देशका विभिन्न ठाउँमा कि कपिलवस्तुमा
सबै ठाउँमा कपिलवस्तु मात्रै हाम्रो सबै ठाउँमा जोड्दा धेरै थोरै जोड्दाखेरि हामीले अब लगभग हाम्रो 300-400 बिघा चाहिँ लगाइसक्नु भएको छ साथीहरूले। र त्यसबाट हाम्रो लगभग लगभग धान खाना पुग्छ। र अर्को कुरा हामी जनतासँग पनि अलि बस्ने गर्छौँ थोरै। र अहिले पहिले चाहिँ हामी अलिकति चन्दा माग्ने, अनि त्यसपछि अलिअलि सहयोग पनि, चन्दा र सहयोग फरक हुन्छ नि, सहयोग माग्ने पनि गर्थ्यौँ, त्यसलाई अलिकति घटाएको छौँ। र हामीले फेरि ढाँट्न त मिल्दैन, थोरै चाहिँ हामीलाई समस्या पर्छ। सक्ने जतिले 1000, 2000, 100, 200, 50, 60, 200 रुपियाँ चाहिँ हामी यसरी चाहिँ अनुरोध गरेर पनि माग्ने गर्छौँ। त्यसो भएको हुनाले हामी ज्यान त्यान यसरी चलाएको छौँ। र फेरि पार्टीमा चाहिँ जुनसुकै पार्टीमा पनि धेरै खर्च हुन्छ र हाम्रो खर्च धेरै छ र अहिले हामी त्यसरी डुबेका छैनौँ। र मैले एउटा इतिहासमा, नेपालको इतिहासमा मैले के देखेको भनेदेखि पृथ्वीनारायण शाहले पनि एउटा दलित परिवारमा गएर आर्थिक अर्थको सङ्कट परेपछि उहाँहरूले यो कसरी चलाउने भनेपछि ती दलित घर परिवारले भनेका रहेछन् गोर्खामा, तपाईँले प्रत्येक घर गएर चाहिँ थोरै थोरै माग्नुहोस् भन्नुभएको रहेछ कि दलित परिवारको एकजना मान्छेले।
हो,
र त्यो मेथड पनि एउटा हो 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 त्यो चाहिँ हमला गर्दाखेरि राज्य एकीकरण गर्दाखेरि 24 22 राज्य 24 राज्यहरू एकीकरण गर्दाखेरि त्यस्तो पनि देखिन्छ, सुनिन्छ।
22-24 राज्यकरणको दौडान हो।
र पछिल्लो चरणमा नेपाली काङ्ग्रेसले अलिकति ठुलो आन्दोलन नेपालमा राणालाई हटाउँदा त्यस्तो समयमा सुशील कोइरालाले सबभन्दा ठुलो चाहिँ अर्थ सङ्कलन प्लेन अपहरण नै गरेर गर्नुभएको रहेछ। र त्यसपछि हाम्रो यतातिर आउँदा एमाले पनि आफ्नो ठुलो पार्टी धान्न नसक्दा एनजिओमा लगाएको देखिन्छ, त्यहाँ मिस्टेक भए देखिन्छ थोरै। र यतातिर आउँदा जनयुद्धमा आउँदा चाहिँ हामी स्वयं आफै हाम्रो प्रचण्डको कमानमा हामीले जनमुक्ति सेना कार्यकर्ता पाल्दा जनताले नै धान्यो। यो अचम्म विडम्बनको ऐतिहासिक कुरा पनि छ। सानो देशमा सानो भूगोलमा त्यत्रो 34,000 सेना कसरी चाहिँ एक दिन पनि टिकाउन नसकिने स्थिति नेपालमा जनताले त्यस्तो चाहिँ पनि गर्न सक्छ भन्ने कुरा हामीलाई त्यो अनुभूति छ। अहिले आएर ती नेताहरूले सबै हुनुहुन्छ, नेपाली काङ्ग्रेसका पनि पुराना नेताहरू हुनुहुन्छ, लगभग त्यतिखेरको चाहिँ बाँच्नु भएको छैन, बाँच्नु भएको जस्तो लाग्छ। यो एमालेको पनि हुनुहुन्छ, माओवादी केन्द्रको पनि हुनुहुन्छ। उहाँहरूले थोरै हामीलाई सङ्कटकालमा, अनि यो सङ्कटकाल भन्नाले यो प्रतिबन्धमा हामीलाई के भन्नु भने जनता आतङ्क भनेर थोरै कुरा निकाल्नुभयो। उहाँहरूलाई के भन्छ भनेदेखि अहिले पनि हामी भनि पनि रहेको छौँ, तपाईँको मिडियाबाट पनि हामी के भन्छ भनेदेखि ल ठिक छ हामीलाई चन्दा आतङ्क त भन्नुभयो उहाँहरूले, हामी आन्दोलनमा छौँ, तर आफ्नै जीवनमा उहाँहरूले उठाएको चन्दा सहयोग लिएर आन्दोलन गरेको किन बिर्सिनुभयो? यो कुरा चाहिँ उहाँहरूलाई एउटा प्रश्न छ, यो जनतालाई बुझाउनु पर्ने कुरा पनि छ। तैपनि हामीले यसबाट शिक्षा के लिएका छौँ भनेदेखि सधैँ सधैँ चाहिँ जनताबाट मागेर झन् हैरान भएका जनताहरूलाई हामीले चाहिँ त्यो सहयोग माग्दै जाँदा त्यो सहयोगले पुग्ने कि नपुग्ने भनेर हामी श्रममा र उत्पादनमा जोड दिएर केही वर्षभित्र हामी पार्टीलाई आत्मनिर्भरतिर, व्यापार व्यवसायतिर, खेतीपातीतिर र चाहिँ हामीले अनेक चाहिँ वैज्ञानिक ढङ्गको चाहिँ उत्पादनलाई अगाडि बढाएर हामीले यसरी मेन्टेन गर्ने पनि सोचेका छौँ। तर मान्छेले यो सोच्न हुन्न कि हामीले एकदमै कन्ट्रोल गरेर सहयोग त कम माग्ने हो, तर सहयोग नै माग्न हुन्न भन्ने कुरा त्यो हुन सक्दैन कि जस्तो हामीलाई लाग्छ। किन भन्नुहुन्छ भने जनताकै मुक्तिको लागि जनता लड्नु पर्यो। ल ठिक छ, 1 लाख दिनाले 1 रुपियाँ त दिन सक्छ नि, तपाईँको 1 लाख आम्दानी हुनेले 5 रुपियाँ त दिन सक्छ नि। त्यो कुरा चाहिँ हामीलाई चाहिँ त्यस्तो लाग्छ क्या। त्यसो भएको हुनाले यो आर्थिक मेन्टेन गर्ने कुरा हामी अझै अभ्यासमा पनि छौँ, यो चाहिँ अझै अभ्यासमा छौँ।
जस्तै नि हो,
तपाईँले त चासो राख्नुभयो, यो धेरै जटिल विषय पनि हो।
जस्तै तपाईँले 2200 2400 राज्यको एउटा त्यो बेलाको युद्धको कुरा सँगै अहिलेको यो हाम्रो 10 वर्ष 12 वर्ष जनयुद्धको कुरा ल्याउनु भयो नि, यही प्रसङ्गमा कतिपय जनताहरूको र कतिपय एउटा नेताहरूको एउटा मनोविचारमा के छ भनेपछि प्रचण्ड लगायतका जति पनि पासाङ है, अनि त्यसपछि मोहनबली किरण लगायत जति पनि सत्ता पक्षका नेताहरू अथवा प्रतिपक्षका नेताहरू हुनुहुन्थ्यो नि, उहाँहरूभन्दा धेरै हतियार विप्लव एउटा समूहको नेपाल कम्युनिस्ट पार्टीले एकदमै फ्रिज गरेर राखेको छ भन्ने छ। यो आरोप हो कि सत्य हो, के हो?
त्यो आरोप हो। त्यो कसरी आरोप हो भनेदेखि म तपाईँलाई एकदम सिरियल भयो भने नेपाली काङ्ग्रेसका नेताहरू पनि जिउँदै हुनुहुन्छ। खास गरेर 7 सालका हतियारहरू उहाँहरूले सहयोग बुझाउनु भएको छैन त उहाँहरूले बुझाउनुपर्छ, नत्र उहाँलाई मुद्दा लाग्छ। 28 सालमा चाहिँ केपीहरूले चाहिँ प्रयोग गरे, झापामा प्रयोग गरे हतियारहरू बुझाउनु भएको छैन। अनि यदि चाहिँ हतियार लुकाउनै भएको छ भने प्रचण्डले लुकाउनु भयो होला नि, हामीसँग त छैन नि त हतियार। र पछिल्लो चरणमा जो हामीलाई आरोप लगाउनुहुन्छ उहाँहरूले, त्यो आरोप त कि त नेपाली काङ्ग्रेसले दिया आउनुपर्छ, कि त एमाले दिया आउनुपर्छ, कि प्रचण्डले दिया आउनुपर्छ हामीलाई हतियार, कि हामीले दिया हतियार कता छन् भन्नु पर्यो, कि त हामीले राज्यको हतियार खोसिया आउनुपर्छ, कि त हामीले विदेशबाट किने आउनुपर्छ। यो सबै कुरा प्रमाण नभएपछि त, हामीसँग नभएपछि त हामीलाई उहाँहरूले किन भन्नुहुन्छ त्यस्तो? उहाँहरू चाहिँ त्यो एकदमै कमजोर भएको अवस्थामा त्यो हुन्छ। हतियारै प्रयोग गर्दा त ढुङ्गाले हाने भयो, आफै बनाए भयो, आवश्यक परेपछि जनताले गराउँछ। त्यो कुरा चाहिँ एकदम वायात कुरा हो र त्यो झुट्टो कुरा हो कि त्यो कुरा चाहिँ एकदम हतियारै चाहिन्छ भने तपाईँको त करोड करोड चाहिँ पैसा हालेर किने हुन्छ। संसारमा के चाहिँ समस्या छ र किनेर ल्याएर हानिदिया हुन्छ नि, केही फरक पर्दैन क्या। त्यो कुरा उहाँले गलत कुरा गर्नुभएको छ, आफू जोगिनलाई कुरा गर्नुभएको छ। तर हामीलाई मुद्दा लगाउँदा र हामीलाई निहुँ खोज्दा झन् उल्टो उहाँहरूलाई मुद्दा पर्छ, कानुनी मुद्दा पर्छ र उहाँहरूले बुझाउनु पर्छ, राज्यलाई बुझाउनु पर्यो नि हुने हामीसँग त छैन त्यो कुरा।
धन्यवाद।
यतिन्जेल हाम्रो नेपाल कम्युनिस्ट पार्टीको बारेमा जनतालाई लगायत मलाई पनि केही कुराहरूमा प्रश्न पारिदिनु भयो, यहाँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद, नमस्कार। धन्यवाद तपाईँलाई।
महानुभावहरू, दर्शकहरू, यतिखेर हामी अन्तर्संवादमा थियौँ कमरेड आदर्श सीसँग। सीको अर्थ उहाँले भनिसक्नु भएको छ भन्दै क्यामेराम्यान सानो बलाल मगरको साथ म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।